मान्यज्यू,
सञ्जालमा किताब बेचेका पैसाले चाहिँ दारू खुवाउनु भनेर एक किसिमको चर्चा छ नि मान्यज्यू, के हो यो रेडबुल र दारू?
किन नखुवाउने, के हो, दारू त खान्छ नि त, खानेकुरो।
कुनै पनि समस्या परेका युवाहरूलाई चाहिँ क्यासै सहयोग गर्छु भन्नुभएको थियो, के हो सर?
कसलाई?
तपाईँले चाहिँ सामाजिक सञ्जालमा कुनै पनि समस्या परेका युवाहरूलाई चाहिँ क्यासै भए पनि सहयोग गर्छु तपाईँ सामाजिक सञ्जालमा हाल्नु भएको थियो नि, भन्नुभएको थियो यो।
कहाँ क्यास सहयोग गर्छु भन्नु कहिले भने? नभएको भने त छैन, भएको छैन भने छैन। सामाजिक सञ्जालमा मैले चाहिँ सहयोग गर्छु भनेको यो मेरो म्याग्दी जिल्लामा गाउँघरबाट कार्यालयहरूमा आउने मान्छेहरूलाई कागजपत्र यताउता सहयोग गर्ने हो भनेको हो। क्यास सहयोग गर्छु भयो भनेकै छैन।
क्यास सहयोग गर्छु भन्नुभएको छैन।
मसँग कहाँको क्यास हुन्थ्यो र?
कामहरू अब हुन सक्ला मान्यज्यू, तपाईँ त अब सधैँ सत्यको पक्षमा बोल्ने व्यक्ति हुनुहुन्छ।
एकैछिन रोकेर बोलौँ न सर, एकैछिन रोकेर बोलाउँ न, रोकेर एकैछिन थोरै एकैछिन रोकौँ न।
काम गर्ने हो, काम गर्ने, काम गर्ने हो, गफ गर्ने होइन क्या।
हजुर
पछाडि हिँडौँ न, के
तपाईँको एजेन्डा के रहन्छ मान्यज्यू? अब
नहिँड भने क्या।
एजेन्डा चाहिँ काम गर्ने हुन्छ,
अब ठ्याक्कै कुन मन्त्री सर?
मन्त्री होइन।
मन्त्री बन्नु पर्यो अब तपाईँ के छ?
तपाईँको अब यसरी हेऱ्यो भने तपाईँको अब उपसभामुखमा चर्चा भइरहेको छ, के छ?
ए त्यो उपसभामुखमा बस्ने काम गर्ने मान्छे हो म।
हजुर।
म उपसभामुख हुने मान्छे देख्छ कि क्या हो तिमीहरूले?
युवा
कुनै कुनै अब तपाईँले आफैले अघि के भन्नुभयो भने यदि रासोपाले राम्रो एजेन्डाहरू बोकेर अगाडि बढ्यो भने म
अब राज्य सत्ता
सबैले
सत्ता पक्षमा साथ दिन तयार छु भन्नुभयो नि, तयार हुनुहुन्छ।
एकदम तयार छ।
यो पुराना फाइलहरू खुल्ला मान्यज्यू, तपाईँले के देख्नुभएको छ?
खोल्ने हो, खोल्ने हो, सब खोल्ने हो,
तपाईँ पनि त्यसमा साथ दिनुहुन्छ?
एकदम साथ दिन्छ।
यो पुराना नेताहरूले अझै पनि त्यो एक खालको दम्ब देखाइरहनु भएको छ भनेर तपाईँले स्टाटसहरूमा पनि लेखिरहनु भएको छ नि, त्यो पुराना नेताहरू अझै सुध्रेनन् भनिरहनु भएको छ नि।
अब सुध्रेनन् भने मैले के गर्नु त? अब सुध्रेनन् भने उनीहरू जान्छन् खोलै खोला, होइन?
हजुर हो,
सुध्रिनुपर्छ, गल्ती हुन्छ, मान्छेले गल्ती गरिन्छ, गल्ती भएपछि त्यसलाई चाहिँ गल्ती चाहिँ आफ्नो स्वीकार गर्नुपर्छ।
हजुर हजुर
अनि चाहिँ भएका गल्तीहरूलाई अब भविष्यमा चाहिँ फेरि गल्ती गर्नु हुँदैन। यस्तो कुराहरू यो हाम्रो पुरानो नेताहरूले नगरेको, त्यो स्वीकार नगरेको देखियो, त्यो चाहिँ राम्रो होइन।
हजुर।
अब उनीहरूले त्यही गल्ती दोहोऱ्याइरहन्छन् भने मैले के भन्नु छैन।
अब युवा प्रधानमन्त्री बन्दै गर्दा चाहिँ तपाईँले के देख्नु भएको छ? बालेन शाहको अनुहारमा त्यो आशा देखिएको छ मान्यज्यू?
अरे अनुहारमा कसरी आशा देखिन्छ? ऐना हो र, ऐना हो, कस्तो
तैपनि हुन्छ नि त, उहाँले गरेको कामहरू, अघिल्लो
होइन, होइन, कामले हो।
आशा कतिको छ हजुरलाई?
चरणको कामहरू देख्नु भएको छ नि त हजुरले।
अब कामले हो देखाउने, होइन?
युवा
पहिलाको काम र अहिलेको काममा धेरै आकाश पातालको फरक छ।
हजुर।
त्यस कारणले पहिलेको कामले अहिलेको काम भन्ने कुरा हुँदैन।
हत्तै केही होला जस्तो देखिन्न, बिस्तारै हुन्छ।
होला होला भन्ने विश्वास छ, तर त्यही समय चाहिँ लाग्छ।
कुनै
सामाजिक सञ्जालमा तपाईँले त्यो किताब
कुनै पनि
किनभने अब यो पुरानो जालोलाई चाहिँ पहिला फाल्न नै धौ हुन्छ। पुरानो जालो फालिसकेपछि बल्ल काम चाहिँ अगाडि बढ्छ र निकै सङ्घर्ष गर्नुपर्ने हुन्छ।
किताब बेच्नुहुन्छ कि बेच्नुहुन्न मान्यज्यू? अब
बेच्छु किताब त दिनदिनै बेच्छु।
कुनै पनि समस्या।
ए अझै बेच्ने?
तपाईँले सामाजिक।